कम्पनी सुपरभाइजर डम्बर माबो लाइनमा आउनु होला। बाहिरको घेरा भारा भन्दा पनि सिँढीमै लाउनुपर्छ है दाजु, सिँढीमै माथि पुऱ्याउनु पर्छ है।
केडी केडी जान्दिनँ कि मासु यहाँ छैन आज बुधबार।
हो, मासुको पछि नलागौँ कि मासु पाइन्छ, त्यो सिँढी नै लाउनु पर्छ है। सिँढी चाहिँ सिँढीमै घेरा भारा लाउनु पर्छ है।
मासु नल्याई सेडी लगाउने ढोका लाउने कि यी धनी र दुर्बै काटिदिनु पर्यो अघि भनेको।
ल मासुको व्यवस्था हुन्छ, मासुको व्यवस्था हुन्छ, तर त्यो सिँढीमै लागौँ कि त्यो ढोकाहरू मिलाउँदै गर्नु म आउँदैछु।
आएर के गर्नु ल्याउँदैन आइज यहाँ अब काम मात्रै हल्काउँछ।
के को मासु ल्याउनु? सुँगुर, राँगा, भैँसी के ल्याउनु? कति किलो ल्याउनु? 4-5 किलो कति ल्याउनु? कतिजना आज 10 जनाको टोली हुनुहुन्छ कि कतिजना हुनुहुन्छ?
एक केजीमा हुन्छ। अब त्यतैको टोली चाहिँ म जान्दिनँ, हाम्रो टोली चाहिँ एक केजीमा हुन्छ।
ए ल ल ल ल ल ल। हेलो हाई दर्शक नमस्ते। ब्रदर कन्स्ट्रक्सनमा चाहिँ
लगाएको त्यहाँको लागि पनि 5 किलो किनेर आउनु नि।
के समय के भन्नुभयो दिदी, के भन्नुभयो?
1 किलो होइन, त्यहाँको लागि 5 किलो किनेर छोडिदिइराख्नु। त्यहाँ दाई, राम दाई, विवेक, राजलाई।
ल ल, यताको साइडलाई त टेन्सनै भएन नि, यताको लागि त छँदैछ, यताको लागि भैँसीको मासु किनिदिनु पर्ला।
त्यता त साह्रै मासु चाहिँदैन, हामी यता चाहिँ चाहिन्छ हौ।
कन्स्ट्रक्सनमा चाहिँ केही समय अगाडिदेखि चाहिँ हाम्रो प्रत्येक साइडमा प्रत्येक ठाउँमा चाहिँ अब मैले वकेटोके छोडेको छु। अहिलेको युग
केटाहरू 8 बजी रातिसम्म कहाँ सोधेर आइगयो है त्यहाँ के गर्ने अघि राति यहाँ राजले त सोधेको भनेन।
जमाना अनुसार चाहिँ अलिकति अब त्यो युज गर्नु पर्यो, समयलाई सदुपयोग गर्नै पर्यो। एकदमै छिटो क्विक सर्भिस हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मोटरलाई युज गरेको छु। र तपाईँहरू पनि घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। Thank you.
आएन त हौ, कता हौ, कता? Hello hello hello.
होइन, यो केटाहरूलाई त्यो स्पष्टीकरण त हिजो बेलुका पनि मैले दिनु लगाएको कि कहाँ गयो के गयो, मोबाइल सोबाइल छोडिराखेर मोबाइल हराउँछ भन्दाखेरि सानो मकैबारीमा काम थियो अनि मकै पानी आदि हुरीले उडाइहाल्ने भएर चाहिँ त्यहाँ छेकथुन गर्नुपर्ने भयो भन्ने खालको कुरो हो। मकै नै अब छेक्छौ र आफ्नो बाली नाली बचाउँछौ भने त ठिकै हो नि भनेर मैले पनि माफी दिएको छु है।
लिएर आइज, अलिक मान्छे काम गर्नु सकिएन हौ।
अनि बाली नाली नै अब आँधी हुरीले उडाउँछ भने त छेकथुन त गर्नु त पऱ्यो नि, त्यति त बचाउन दिनु पऱ्यो नि हौ।
त्यो त पऱ्यो नि।
त्यो तलको सर्टिङ खोलेर त्यो टाइल्स लगाएको नातिलाई सर्टिङ खोलेर खोल्नु लगाएर त्यहाँ 100वटा जस्तो 50-60वटा जस्तो इँटा बोक्नु लगाएर बल्ल बोक्नु लगाउनु है। त्यहाँको माथि शक्ति हाल्नुपर्छ कि त्यहाँ चाहिँ इँटा सिटा बोक्नु लगाउनु, त्यहाँ भोलि फिनिसिङ गरिहाल्नुपर्छ। अब चाँडै त्यो घर पनि शक्ति हाल्नुपर्छ क्या। अनि त्यही भएर अनि त्यहाँको चाहिँ हिजै भत्काउनु लगाऊ भनेको भत्काउन होइन, कम्पनीको सुपरभाइजर काम दिएन हौ, काम चाहिँ ठ्याक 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 गरौँ न।
सुपरभाइजरले त्यो गर्छ कि अर्को गर्छ दादा? ल्याउनु पनि पऱ्यो नि आइज त यता।
ल ल ल, म मासु लिएर आउँदैछु, सब्जी नपकाउँदैछु, म मासु किन्न जान्छु। हेरेर चट्ट हेरेर खुकुरीको धार जस्तो लाउनुपर्छ है, इँटा खुकुरीको धार जस्तो। ढोकाको ट्याक्कै त्यो काँटी साँटी ठोकठाक पारेर त्यहाँ ड्रिल स्रिलले छेडेर क्रेन चाहिँ मजाले चटचुट हाल्नु त म आउँछु। एउटा साइड ल, अघि चाहिँ यहाँ मासुको अर्डर भएको थियो, यहाँ मेरो साइडमा चाहिँ यहाँ मासुको व्यवस्था, मासु त होइन माछाको व्यवस्था गर्दैछु। ए हाम्रो नाति चाहिँ इँटा बोक्दै थियो, झ्याम्की झ्याम। ल आज चाहिँ म आफ्नै साइडमा एकदम यहाँ म आएको छु। यहाँ चाहिँ काम मेरै नाम काट्दै यहाँ बसिरहेछन्। मैले चाहिँ।